अहिले बिहानको 9 बज्यो।
हजुरको रेडियो 102.1 मेगाहर्ज।
नमस्कार। बिहान 9 बजेको हजुरको समाचारमा स्वागत छ। समाचारको साथमा उपस्थित छु म श्रीराज महत। तपाईले यो समाचार हजुरको रेडियो 102.1 मेगाहर्ज, इन्टरनेट अनलाइनमा हजुरको रेडियो.org.np का साथै मोबाइलको एप्लिकेसन मार्फत संसारभर एकैसाथ सुनिरहनु भएको छ। समाचारको सुरुवात गरौँ यस समाचारको मुख्य मुख्य शीर्षकहरूबाट। गैराती 12 बजेबाट लागू हुने गरी नेपाल आयल निगमले पेट्रोलियम पदार्थको मूल्य फेरि बढायो। डिजेल र मट्टीतेलमा 9 रुपैयाँले वृद्धि। वैशाख यता बाढी पहिरो र चट्याङका कारण 62 जनाले ज्यान गुमाए, 65 करोड रुपैयाँ भन्दा धेरैको क्षति। ग्लोबल आयामी लघुवित्त वित्तीय संस्था लिमिटेड रामेछाप शाखाले रामेछाप जिल्लाको रामेछाप नगरपालिका वडा नम्बर 8 मा रहेका पूर्ण रूपमा अपाङ्गता भएका व्यक्तिहरूलाई खाद्यान्न सहयोग। बढ्दो सामाजिक सञ्जालको दुरुपयोगलाई रोक्न ओखलढुङ्गा जिल्लामा नेपाल दूरसञ्चार प्राधिकरणको आयोजनामा सरोकारवालाहरूबीच अन्तर्क्रिया कार्यक्रम सम्पन्न। अस्ट्रेलिया जाने अन्तर्राष्ट्रिय यात्रुले अबदेखि कोरोना विरुद्धको खोप लगाएको पुष्टि गर्न नपर्ने र नेपाली राष्ट्रिय क्रिकेट टोलीले आज क्यानाडासँग पहिलो एक दिवसीय खेल खेल्दै।
के तपाईलाई घर, अफिस र सडक निर्माणको लागि गुणस्तरीय होल ब्लक, गिटी, बालुवा, रोडा, ढुङ्गा चाहिएको छ? यदि चाहिएको छ भने हामीलाई सम्झन सक्नुहुनेछ।
सम्पर्कको लागि कुमार बस्नेत, मोबाइल नम्बर 9849127446। विशाल माझी, मोबाइल नम्बर 9861849067। होल ब्लकका लागि तिलक मगर, मोबाइल नम्बर 9861327450।
मन्थली रोडा ढुङ्गा उद्योग प्रालि, मन्थली 1, रामेछाप।
ए भाउजू, केही गर्दा रोग निको भएन भन्नुहुन्थ्यो, अहिले त छरीतिर राम्री पो देख्छु त, कसरी?
के जिस्केकी नि, शुभजीवन हस्पिटल खुर्कोटमा त महिलाहरूका लागि त जस्तोसुकै उपचार पनि हुँदो रहेछ। रोग त काँडै निकाले जस्तो भो, चटक्कै।
लामो समयको अनुभव प्राप्त वरिष्ठ स्त्री रोग विशेषज्ञ डाक्टर राजन नेउपानेको प्रत्यक्ष निगरानीमा सबै खाले स्त्री रोगहरूको उपचार गर्नका लागि शुभजीवन अस्पताल खुर्कोट जाउँ।
महिलाहरूको तल्लो पेट दुख्ने, गुप्ताङ्ग चिलाउने, सेतो पानी बग्ने, गर्भजाँच, भिडियो एक्सरे, वैधानिक एवं सुरक्षित गर्भपतन र प्रसुति तथा अपरेसन सेवाका लागि शुभजीवन हस्पिटल।
महिला तथा स्त्री रोग परामर्शका साथै हरेक महिनाको पहिलो शनिबार काठमाडौँका वरिष्ठ डाक्टरद्वारा मनोचिकित्सा तथा नशा सम्बन्धी रोगको सफल उपचार पनि भइरहेको छ।
आमामामामा, अन्त नि हरेक दिन जनरल ओपिडी सेवा पनि विगतका दिन जस्तै दिनौँ सञ्चालन भइरहेको छ है। अब स्त्री रोग सम्बन्धी कुनै पनि उपचारका लागि काठमाडौँ जानै पर्दैन।
थप जानकारीका लागि शुभजीवन हस्पिटल, खुर्कोट, सिन्धुली।
सम्पर्क नम्बर 047590466, 9869265998।
हजुरको रेडियो 102.1 मेगाहर्ज।
अब समाचार विस्तारमा। नेपाल आयल निगमले गैराती 12 बजेबाट लागू हुने गरी फेरि पेट्रोलियम पदार्थको मूल्य बढाएको छ। निगमले पेट्रोलमा प्रति लिटर 2 रुपियाँ, डिजेल मट्टीतेलमा प्रति लिटर 9-9 रुपियाँ र हवाई इन्धन आन्तरिकतर्फ 5 रुपियाँले बढाएको छ। भारतीय आयल कर्पोरेसनले पठाएको नयाँ मूल्य सूची अनुसार अब पेट्रोल प्रति लिटर 181 रुपियाँ, डिजेल र मट्टीतेल 172 रुपियाँ र हवाई इन्धन आन्तरिक 190 रुपियाँ पर्नेछ।
निगमले खाना पकाउने एलपी ग्यासको मूल्य भने यथावत राखेको जनाएको छ। यसैबीच निगमले तेल वितरणमा कोटा प्रणाली लगाउन सरकारलाई प्रस्ताव गरेको छ। बढ्दो इन्धनको खपत कम गर्न एक पटकमा मोटरसाइकललाई बढीमा 5 लिटर र कार तथा जीपलाई 20 लिटरसम्म तेल वितरण गर्ने गरी कोटा प्रणाली लगाउन उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयलाई प्रस्ताव गरेको हो। निगमले सरकारी तथा निजी सवारी साधन जोर बिजोर प्रणालीमा सञ्चालन गर्न पनि सरकारलाई प्रस्ताव गरेको छ। देशका प्रमुख सहरमा शनिबार गाडीरहित सार्वजनिक बिदाको घोषणा गर्नुपर्ने निगमको प्रस्ताव रहेको आयोगका प्रवक्ता विनितमणि उपाध्यायले बताउनुभयो। निगमले छोटो दूरीमा सवारी साधनका प्रयोग नगरी पैदल यात्रा गर्न पनि सर्वसाधारणलाई आह्वान गरेको छ। पेट्रोलियम पदार्थबाट चल्ने सवारी साधन लगायत अन्य उपकरणहरूको आयात बन्द गर्ने, ठूलो उद्योग, परियोजना, होटल आदिले डिजेल तथा एलपी ग्यासको खपत नगरी विद्युतको खपत गर्न आह्वान गर्ने प्रस्ताव पनि निगमको छ। नेकपा माओवादी केन्द्रको केन्द्रीय समिति बैठक आज पनि जारी रहनेछ। 2 दिनदेखि जारी बैठक अन्तर्गत आज अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले प्रतिवेदनमा स्पष्टीकरण दिनुहुनेछ। अध्यक्ष प्रचण्डले आइतबार प्रस्तुत गर्नुभएको प्रतिवेदनमाथि केन्द्रीय सदस्यहरूले विभिन्न प्रश्न उठाएका छन्, जसमाथि अध्यक्ष प्रचण्डले स्पष्टीकरण दिनुहुनेछ। माओवादीभित्र पदाधिकारी र स्थायी कमिटी गठनको माग पनि उठेको छ। अघिल्लो वर्ष पुसमा महाधिवेशन सकेको माओवादीले हालसम्म पदाधिकारी चयन गरेको छैन। जारी केन्द्रीय समिति बैठकबाट केन्द्रीय समितिलाई पूर्णता दिए पनि स्थायी समिति र पोलिट ब्युरो गठन हुन बाँकी छ। स्थानीय तहको निर्वाचनमा 6 अर्ब भन्दा बढी खर्च भएको निर्वाचन आयोगले जनाएको छ। आयोगले निर्वाचनका लागि 8 अर्ब 95 करोड रुपैयाँ बजेट अर्थ मन्त्रालयसँग माग गरेकोमा मन्त्रालयले 8 अर्ब 11 करोड रुपैयाँ बजेट सुनिश्चित गरेको थियो। अहिलेसम्म 6 अर्ब 61 करोड रुपैयाँ खर्च भएको देखिएको आयोगको भनाइ छ। निर्वाचनका लागि सुनिश्चित गरिएको बजेटमध्ये करिब 1.5 अर्ब खर्च नै नभएको निर्वाचन आयोगका प्रवक्ता शालिग्राम शर्मा पौडेलले जानकारी दिनुभएको छ। खर्च हुन नसकेको रकम मन्त्रालयलाई फिर्ता गरिएको छ। यसअघि 2074 सालमा 3 चरणमा भएको चुनावमा झण्डै 7 अर्ब रुपैयाँ खर्च भएको थियो। नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीले पार्टीका तर्फबाट स्थानीय तहमा निर्वाचित जनप्रतिनिधिलाई प्रशिक्षण दिने भएको छ। समाजवादीको सचिवालय बैठकले जनप्रतिनिधिलाई आगामी साउन 4 र 5 गते काठमाडौँमा प्रशिक्षण दिने निर्णय गरेको हो। शीर्ष नेतृत्वबाट स्थानीय तहका अधिकार, स्वायत्त शासन, प्रदेश तथा केन्द्रसँगको समन्वय, पार्टीसँगको सहकार्य, पारदर्शिता लगायत विषयमा प्रशिक्षण बैठक सञ्चालन गर्ने निर्णय भएको महासचिव बेदुराम भुसालले जानकारी दिनुभएको छ। प्रशिक्षक प्रशिक्षण सञ्चालन गरी देशभर नेतृत्व विकास तथा संगठन सुदृढीकरण गरिनेछ। समसामयिक राजनैतिक अवस्थामा समेत छलफल गरेको बैठकले हालै सम्पन्न केन्द्रीय कमिटी केन्द्रीय परिषदको बैठकले पारित गरेका राजनीतिक प्रतिवेदनका साथै केही निर्णयमा समेत छलफल बैठकले गरेको छ। पार्टी अध्यक्ष माधव कुमार नेपालको अध्यक्षतामा बसेको बैठकले निर्वाचनको समीक्षा र 5 दलीय गठबन्धनमा भएका कमी कमजोरीमा थप प्रष्ट हुनुपर्ने ठहर गरेको छ। महासचिव भुसालका अनुसार बागमती प्रदेश सरकार तत्काल हेरफेर नगर्ने र गर्नु परेमा मधेस प्रदेश बाहेकका सबै प्रदेशमा नेपाली काङ्ग्रेस, माओवादी केन्द्र र नेकपा एसको समन्वय र सहकार्यमा सन्तुलन मिलाएर गर्नुपर्ने विषयमा छलफल भएको छ। गएको वैशाख 1 गतेदेखि हिजोसम्म बाढी, पहिरो र चट्याङका कारण 62 जनाले ज्यान गुमाएका छन्। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका अनुसार विगत 80 दिनमा 21 जनाको ज्यान गएको हो। वैशाख यता पहिरोमा 14 जना, भेल तथा बाढीमा 7 जनाले ज्यान गुमाएका छन्। त्यस्तै 20 जना घाइते भएका छन्। वैशाख यता बाढी पहिरोमा भन्दा चट्याङबाट ज्यान गुमाउनेको संख्या दोब्बरले धेरै छ। यो वर्ष असार 20 गतेसम्म चट्याङमा परेर 41 जनाले ज्यान गुमाएका प्राधिकरणको तथ्याङ्क छ। बाढी, पहिरो तथा ठूलो वर्षाका कारण 132वटा घटना भएका छन्। त्यस्तै देशका विभिन्न ठाउँमा गरी 107वटा चट्याङका घटना भएका छन्। यो वर्ष बाढी, पहिरो, भेल वर्षा, चट्याङ, सर्पदंश, आगलागी, हावाहुरी, जनावरको आक्रमणबाट 107 जनाले ज्यान गुमाएका छन्। यी घटनामा 222 जना घाइते भएका छन्।
अहिलेसम्म 65,57,14,560 रुपैयाँ बराबरको आर्थिक क्षति भएको प्राधिकरणले जनाएको छ। ग्लोबल आइएमई लघुवित्त वित्तीय संस्था लिमिटेड रामेछाप शाखाले रामेछाप जिल्लाको रामेछाप नगरपालिका वडा नम्बर 8 मा रहेका पूर्ण रूपमा अपाङ्गता भएका व्यक्तिहरूलाई खाद्यान्न सहयोग गरेको छ। हिजो वडा कार्यालयमा एक कार्यक्रम गरी संस्थाले यहाँका 15 जना पूर्ण रूपमा अपाङ्गता भएका व्यक्ति तथा उहाँहरूको परिवारलाई खाद्यान्न सहयोग गरिएको ग्लोबल आइएमई लघुवित्त वित्तीय संस्था लिमिटेड रामेछाप शाखाका प्रमुख बद्री सुवेदीले जानकारी दिनुभएको छ। संस्थाले प्रति परिवार एक बोरा चामल, 1 लिटर खाने तेल, लुगा धुने साबुन 6 वटा, नुहाउने साबुन 3 वटा र आधा केजी जिरा वितरण गरिएको शाखा प्रमुख सुवेदीले बताउनुभयो। वडा नम्बर 8 का वडा अध्यक्ष सन्तोष तामाङको उपस्थितिमा संस्थाका अनुगमन अधिकृत रोशन पाठकले सहयोग गरिएको सामानहरू हस्तान्तरण गर्नुभएको हो। सामाजिक उत्तरदायित्व अन्तर्गत वर्षाको समयमा अपाङ्ग तथा उहाँहरूको परिवारलाई खाद्यान्नको लागि थोरै भए पनि राहत होस् भन्ने भावनाले सहयोग गरिएको संस्थाका शाखा प्रमुख सुवेदीले बताउनुभयो। खाद्यान्न सहयोग कार्यक्रममा संस्थाका कर्मचारीहरू विवेकराज कार्की, सरोज श्रेष्ठ लगायतको उपस्थिति रहेको थियो। ग्लोबल आइएमई लघुवित्त वित्तीय संस्था लिमिटेड रामेछाप शाखाले आफ्ना सदस्यहरूलाई पर्न आउने भवितव्य घटनामा समेत सहयोग गर्दै आइरहेको छ। रामेछाप नगरपालिका वडा नम्बर 7 रजयछापका आगलागी पीडित संस्थाका सदस्यहरू चन्द्रकुमारी मगर, सरस्वती श्रेष्ठ, अमृता माया मगर र लालमाया श्रेष्ठलाई प्रति सदस्य 5000 का दरले आर्थिक सहयोग समेत गरेको थियो। सिन्धुलीमा 6 वटा इन्टरनेट प्रदायकको सेवा बन्द हुन सक्ने भएको छ। नेपाल विद्युत प्राधिकरण सिन्धुली वितरण केन्द्रले एक सूचना निकाल्दै प्राधिकरणको पोल प्रयोग गर्ने तर शुल्क नतिर्ने इन्टरनेट प्रदायकको तार काट्ने चेतावनी दिएको हो। प्राधिकरणले पोल भाडा नतिरी विद्युतीय पोल प्रयोग गरी अप्टिकल फाइबर सञ्चालन गर्ने इन्टरनेट सेवा प्रदायकको नामावली सार्वजनिक गरेको छ। सिन्धुलीभर सेवा दिँदै आएको ओल्डिङ युनाइटेड र सुबिसु, गोलन्जोर, सुनकोशी र फिकलमा सेवा दिँदै आएको एरोनेट, दुधौलीमा सेवा दिँदै आएको निशान केबल, तीनपाटन डकाहामा सेवा दिँदै आएको श्रेष्ठ डिजिटल डिस्ट्रिब्युसन र दुधौलीमा सेवा दिँदै आएको हाम्रो भरोसा बहुउद्देश्य सहकारी संस्था लिमिटेडले पोल प्रयोग गरे बापत वर्षौंदेखि बक्यौता नतिरेको प्राधिकरणले जानकारी दिएको छ। इन्टरनेट सेवा प्रदायकहरूले विद्युतीय पोल प्रयोग गरी अप्टिकल फाइबर सञ्चालन गरे बापत नेपाल विद्युत प्राधिकरणलाई तिर्नुपर्ने पोल भाडा वर्षौंदेखि नतिरिकन अटेर गरी इन्टरनेट सेवा प्रवाह गर्ने व्यवसाय सञ्चालन गर्दै आइरहेको सूचनामा उल्लेख गरिएको छ। साथै त्यस्ता सेवा प्रदायकहरूको अप्टिकल फाइबर प्राधिकरणले जुनसुकै बखत पनि काट्न वा पोलबाट हटाउन सक्ने चेतावनी दिएको छ। प्राधिकरणले इन्टरनेट सेवा प्रयोगकर्तालाई पर्ने असरप्रति सजग गराउँदै यथाशीघ्र सम्झौता गरी पोल भाडा तिर्नको लागि इन्टरनेट सेवा प्रदायकहरूलाई सूचित गरेको छ। साथै अटेर गरी पोल भाडा नतिर्ने सेवा प्रदायकको अप्टिकल फाइबर पोलबाट हटाउने वा काट्ने कार्यबाट इन्टरनेट सेवाग्राहीहरूमा पर्न गएको असुविधाप्रति नेपाल विद्युत प्राधिकरण जवाबदेही नहुने बेहोरा समेत सूचनामा जानकारी उल्लेख गरिएको छ। जबरजस्ती करणीको आरोपमा प्रहरीले सिन्धुपाल्चोकमा 3 जनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा 18 वर्षीय प्रिन्स थपलिया, 18 वर्षीय रुस कार्की र 26 वर्षीय सुलभ सुवेदी रहेको सूचना अधिकारी प्रहरी नायब उपरीक्षक दक्ष कुमार बस्नेतले जानकारी दिनुभएको छ। 26 वर्षीय युवतीलाई सिन्धुपाल्चोकको सुकुटे स्थित सुकुटे बीच एडभेन्चर क्याम्प रिसोर्टमा जबरजस्ती करणी गरेको आरोपमा 3 जनालाई प्रहरीले पक्राउ गरेको प्रहरी नायब उपरीक्षक बस्नेतले जानकारी दिनुभएको छ। युवतीलाई जबरजस्ती करणी गरी फरार रहेका उनीहरूलाई काठमाडौँ स्थित कलङ्कीबाट पक्राउ गरिएको प्रहरीले जानकारी दिएको छ। थप अनुसन्धानका लागि आरोपितलाई सिन्धुपाल्चोक जिल्ला अदालतबाट 7 दिनको म्याद लिएको प्रहरी नायब उपरीक्षक बस्नेतले जानकारी दिनुभएको छ। तपाई यति बेला बिहान 9 बजेको हजुरको समाचार सुन्दै हुनुहुन्छ। समाचारमा एकैछिन विश्राम, विश्रामपछि हामी बाँकी समाचारका साथमा आउने नै छौँ। तपाई भने रेडियो सुन्दै गर्नुहोला।
हेर बुढी, भूकम्पले सर्वस्व लगिहाल्यो। यी छोराछोरीलाई अब काममा पठाउनु पर्यो।
पठाउने त भनेको नि, तर कहाँ पठाउने?
गाउँभरि घरहरू बनाउने काम धमाधम भइरहेछ। ढुङ्गा माटो बोक्न जान्छन् नि।
हुन्छ नि, हुन्छ।
हेर न बहिनी, हाम्रा बाबाआमा कस्तो कुरा नबुझ्ने है।
हो नि दाइ, हाम्रो बा आमाको कारणले आज हामी बाल श्रमिक बन्नु पर्यो।
ला, हाम्रो भविष्य अब के होला?
क्षणिक लाभको लोभ होइन, बालबालिकाको उज्यालो भविष्यको सुनिश्चित गर्न शिक्षा दिउँ। जोखिमपूर्ण काममा बालबालिकालाई प्रयोग नगरौँ। बालबालिकाको अधिकार सुनिश्चित गर्नु हामी सबैको दायित्व हो। जनहितका लागि हजुरको रेडियो 102.1 मेगाहर्जद्वारा जारी सन्देश।
जिउ पनि कटकट दुख्छ, टाउको त्यस्तै दुखिरहेछ।
त्यही त बुढा, मलाई पनि दाँत दुख्ने, आँखा चिलाउने, आँखा धमिलो देखिने समस्याले साह्रै सताइरहेको छ। अब उपचार गर्न कहाँ जाने होला?
नमस्कार बुबा आमा, सन्चै हुनुहुन्छ?
नमस्कार नानी।
खै के सन्चो भन्ने, सुगर प्रेसर दमले हैरान पारिसक्यो नानी।
मलाई पनि त्यस्तै समस्याले धेरै पीडा भइरहेको छ नानी। दाँत दुखिरहन्छ, आँखा चिलाउने, आँखा धमिलो देखिने समस्याले साह्रै सताइरहेको छ भन्या। यो सबै उपचार गर्ने ठाउँ भएको भए पनि जानुहुन्थ्यो। अब कहाँ चाहिँ जानुपर्छ होला भनिदिनु पर्यो।
ल आमा, यो सबै रोगको उपचार त तपाईँ हाम्रै अस्पताल सुनकोशी सामुदायिक अस्पताल खुर्कोटमा हुन्छ नि। साथै यहाँ त विभिन्न रोगका विशेषज्ञहरूबाट पनि सेवा लिन सकिन्छ नि।
हजुर, तपाईँ हाम्रै अस्पताल सुनकोशी सामुदायिक अस्पताल खुर्कोट सिन्धुली। सम्पर्क नम्बर 047590454, 9854043230।
हजुरको रेडियो 102.1 मेगाहर्ज।
विश्रामपछि हजुरको समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। बढ्दो सामाजिक सञ्जालको दुरुपयोगलाई रोक्न ओखलढुङ्गामा अन्तर्क्रिया कार्यक्रम गरिएको छ। नेपाल दूरसञ्चार प्राधिकरणको आयोजनामा सरोकारवालाहरूबीच अन्तर्क्रिया कार्यक्रम गरिएको हो। अन्तर्क्रियामा ओखलढुङ्गा क्याम्पसका प्रमुख सुमन राज भण्डारीले सामाजिक सञ्जालको सुरक्षित प्रयोग कसरी गर्न सकिन्छ भन्ने विषय ग्रामीण स्तरमा सचेतनामूलक कार्यक्रम आवश्यक रहेको बताउनु भएको छ। इन्टरनेटको पहुँचसँगै मोबाइल मार्फत फेसबुक, युट्युब, टिकटक लगायत विभिन्न सामाजिक सञ्जाल प्रयोगकर्ताहरूको संख्या उच्च रहेकाले सामाजिक सञ्जालको सुरक्षित प्रयोग सम्बन्धी अन्तर्क्रिया तथा सचेतनामूलक कार्यक्रम जिल्लाको ग्रामीण क्षेत्रमा गर्न आवश्यक रहेको राजभण्डारीको भनाइ छ। सामाजिक सञ्जाल फेसबुकका कारण अपराधजन्य घटनाहरू जिल्लामा बढ्दो अवस्थामा रहेको ओखलढुङ्गा प्रहरी प्रमुख प्रहरी नायब उपरीक्षक सुखदेव खनालले जानकारी दिनुभएको छ। जिल्ला प्रहरी कार्यालय ओखलढुङ्गामा दर्ता हुन आएका अधिकांश घटनाको मूल कारण सामाजिक सञ्जाल फेसबुक भएको प्रहरी नायब उपरीक्षक खनालको भनाइ छ। जिल्लाको सम्पूर्ण स्थानीय तहहरूमा रहेका माध्यमिक स्तरको विद्यालयमा सामाजिक सञ्जालको सदुपयोग, साइबर अपराध न्यूनीकरण लगायतका विषयमा विद्यार्थीलाई जानकारी गराउन आवश्यक रहेको सहायक प्रमुख जिल्ला अधिकारी सन्ध्या सिग्देलले बताउनुभयो। जिल्ला प्रशासन कार्यालय र जिल्ला प्रहरी कार्यालय ओखलढुङ्गाको सहकार्यमा केही विद्यालयमा गरिएको यस्तै प्रकारको कार्यक्रमको प्रभाव सकारात्मक देखिएको सहायक प्रमुख जिल्ला अधिकारी सिग्देलको भनाइ छ। श्वेतगंगा हाइड्रो पावर एन्ड कन्स्ट्रक्सन लिमिटेडले आयोजना प्रभावित स्थानीयलाई निष्कासन गरेको आइपिओ बाँडफाँड भएको छ। बिक्री प्रबन्धक सानिमा क्यापिटलले हिजो सेयर बाँडफाँड गरेको हो। कम्पनीले जेठ 23 गतेदेखि असार 6 गतेसम्म रामेछाप र ओखलढुङ्गाका आयोजना प्रभावित स्थानीयलाई 15,93,000 कित्ता सेयर निष्कासन गरेको थियो। योजना प्रभावितलाई अति प्रभावित, कम प्रभावित र प्रभावित गरी 3 वर्ग कायम गरिएको थियो। जसअनुसार अति प्रभावित तर्फका लगानीकर्ताले अधिकतम 210 कितासम्म सेयर पाएका छन्। अति प्रभाविततर्फ 10 कितादेखि 220 कितासम्मको लागि आवेदन दिने 4462 जनाले माग गरे अनुसारकै सेयर पाएका छन्। त्यस्तै 210 कितादेखि 10,000 कितासम्मको लागि आवेदन दिने 2996 जनाले समान रूपमा 200 किता सेयर पाएका छन्। समान रूपमा 200 किता सेयर पाएका 2996 जना मध्ये 2748 जनाले गोला प्रथाबाट थप 10 किता सेयर पाएका छन्। त्यस्तै कम प्रभावित तर्फका लगानीकर्ताले अधिकतम 50 कितासम्म सेयर पाएका छन्।
प्रभाविततर्फ 10 कितादेखि 40 कितासम्मको लागि आवेदन दिने 132 जनाले माग गरे अनुसारकै सेयर पाएका छन्। त्यस्तै 50 कितादेखि 10,000 कितासम्मको लागि आवेदन दिने 1804 जनाले समान रूपमा 40 किता सेयर पाएका छन्। समान रूपमा 40 किता सेयर पाएका 1804 जनामध्ये 460 जनाले गोला प्रथाबाट थप 10 किता सेयर पाएका छन्। त्यस्तै प्रभाविततर्फका लगानीकर्ताले अधिकतम 60 कितासम्म सेयर पाएका छन्। प्रभाविततर्फ 10 कितादेखि 50 कितासम्मको लागि आवेदन दिने 3008 जनाले माग गरे अनुसारकै सेयर पाएका छन्। त्यस्तै 60 कितादेखि 5200 कितासम्मको लागि आवेदन दिने 4800 जनाले समान रूपमा 50 किता सेयर पाएका छन्। समान रूपमा 50 किता सेयर पाएका 4800 जनामध्ये 3385 जनाले गोला प्रथाबाट थप 10 किता सेयर पाएका छन्। कम्पनीले रामेछाप जिल्लाको लिखुतामाकोशी गाउँपालिका र ओखलढुङ्गा जिल्लाको लिखु गाउँपालिकाको सिमाना भएर बग्ने लिखु नदीको बहाव सदुपयोग हुने गरी 28.1 मेगावाट क्षमताको तल्लो लिखु जलविद्युत आयोजना निर्माण गरिरहेको छ। यस आयोजनाबाट उत्पादन हुने विद्युतीय ऊर्जालाई नेपाल विद्युत प्राधिकरणको प्रस्तावित 132 केभी न्यू खिम्ती सब स्टेशन मार्फत राष्ट्रिय प्रसारण प्रणालीमा जोड्ने योजना रहेको छ। काठमाडौँको दक्षिणकाली नगरपालिका 2 ग्वालदहमा एक महिला मृत भेटिएकी छन्। अन्दाजी 50 वर्षकी पार्वती परियार मृत भेटिनु भएको प्रहरीले जनाएको छ। परियारको ठेगाना खुलेको छैन। घटनाको अनुसन्धान भइरहेको इलाका प्रहरी कार्यालय फर्पिङले जानकारी दिएको छ। काठमाडौँको कपन स्थित आकाशे धारामा एकजना महिलाको शव भेटिएको छ। कोठामा खाटमा लडिरहेको अवस्थामा अन्दाजी 34-35 वर्षीय महिलाको शव भेटिएको काठमाडौँ प्रहरीका निमित्त प्रमुख एसपी दिनेश राज मैनालीले जानकारी दिनुभएको छ। कोठामा ती महिलाको एकजना छोरा पनि छन्, तर सुस्त श्रवण भएका उनी बोल्न सक्दैनन्। घटनाबारे थप अनुसन्धान भइरहेको छ। सर्लाही स्थित सागरनाथ जंगलमा हिजो साँझ गाडेको अवस्थामा शिशुको शव फेला परेको छ। ईश्वरपुर नगरपालिका 13 स्थित सागरनाथ जंगलमा अन्दाजी 17 महिनाको शिशु छोरीको शव फेला परेको प्रहरीले जानकारी दिएको छ। वस्तुभाउ चराउन जंगल गएका स्थानीयहरूले हिजो साँझ घर फर्कने क्रममा गाडेको अवस्थामा शिशुको टाउको देखेपछि प्रहरीलाई खबर गरेका थिए। स्थानीयको खबर पाए लगत्तै घटनास्थल पुगेको इलाका प्रहरी कार्यालय केशरगञ्जको प्रहरी टोलीले मुचुल्का गरी मृतक शिशुको शव पोस्टमार्टमका लागि प्रादेशिक अस्पताल मलङ्गवा पठाएको छ। शिशुको शव हेर्दा गत रातितिर हत्या गरी शव त्यहाँ गाडेको हुन सक्ने अनुमान गरिएको छ। घटनाको सम्बन्धमा अनुसन्धान सुरु गरिएको जिल्ला प्रहरी कार्यालयले जानकारी दिएको छ। समाचारको क्रममा मौसम समाचार। मनसुनी गतिविधि पश्चिमी क्षेत्रमा थप सक्रिय भएको छ। यसले गर्दा पश्चिमी क्षेत्रमा आज ठूलो पानी पर्ने सम्भावना रहेको मौसमविद समीर श्रेष्ठले जानकारी दिनुभएको छ। उहाँका अनुसार लुम्बिनी प्रदेशका केही ठाउँमा पानी परिरहेको छ। गण्डकी, कर्णाली र सुदूरपश्चिम प्रदेशका केही ठाउँमा पनि दिउँसो र राति ठूलो पानी पर्ने सम्भावना छ। बागमती प्रदेश 1 र मधेस प्रदेशमा भने हल्कादेखि मध्यम वर्षा हुने मौसमविद समीर श्रेष्ठले बताउनु भएको छ। अहिले गण्डकी, लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशको मौसम सामान्यदेखि पूर्ण बदली भएको छ भने बागमती प्रदेश 1 र मधेस प्रदेशको मौसम आंशिकदेखि सामान्य बदली छ। महाशाखाले देशभर मौसम बदली रहने र पहाडी भूभागमा भूक्षय, पहिरो तथा ग्रेगान बहावको जोखिम रहेको साथै नदीनाला तथा खहरे खोलाहरूमा पानीको सतह बढ्न सक्ने भएकाले सतर्कता अपनाउन आग्रह गरेको छ। समाचारको क्रममा अन्तर्राष्ट्रिय समाचार। अस्ट्रेलिया सरकारले अन्तर्राष्ट्रिय यात्रुहरूलाई कोभिड-19 विरुद्धको खोप लगाएको पुष्टि गर्नुपर्ने प्रावधान अन्त्य गरेको छ। अस्ट्रेलियाका गृह मामिला मन्त्री क्लर ओनेलले भोलिदेखि यो नियम लागू हुने बताउनु भएको छ। उहाँका अनुसार भोलिदेखि अस्ट्रेलिया आइपुग्ने यात्रुलाई कोरोना भाइरस विरुद्धको खोप लगाएको पुष्टि गर्न अब डिजिटल प्यासेन्जर डिक्लेरेसन पूरा गर्नु पर्दैन। अस्ट्रेलिया सरकारले सन् 2020 को मार्च 2020 मा पहिलो पटक अन्तर्राष्ट्रिय यात्रा प्रतिबन्धमा कडाई गरेको थियो। यद्यपि अस्ट्रेलिया आउने सबै व्यक्तिले उडानको अवधिमा मुखमा मास्क लगाउने नियम भने जारी रहनेछ। समाचारको अन्त्यमा खेल समाचार।
नेपाली राष्ट्रिय क्रिकेट टोलीले आज क्यानाडासँग पहिलो एक दिवसीय खेल खेल्न लागेको छ। पहिलो एक दिवसीय अन्तर्राष्ट्रिय अन्तर्गत नेपालले आज क्यानाडासँग खेल्न लागेको हो। क्यानाडाको किङ सिटी स्टेडियममा हुने खेल नेपाली समयअनुसार राति 9:45मा सुरु हुनेछ। दुई खेलको एक दिवसीय सिरिजका लागि क्यानाडा पुगेको नेपाल पहिलो खेलमा जित निकाल्दै सिरिजमा सुखद सुरुवात गर्न चाहन्छ भने क्यानाडा पनि खेलमा जित निकाल्न चाहन्छ। नेपाल र क्यानाडा बीचको दोस्रो एक दिवसीय भोलि हुनेछ। विश्वकप लिग 2 अन्तर्गत स्कटल्यान्डमा आयोजना हुने त्रिकोणात्मक एक दिवसीय सिरिज अघि नेपालले क्यानाडाको भ्रमण गरेको हो। यसअघि नेपाली टोलीले स्थानीय ओन्टारियो क्लबसँग दुई अभ्यास खेल खेलेको थियो। दुवै खेल नेपालले जितेको थियो। क्यानाडासँगको सिरिजपछि नेपाली टोली स्कटल्यान्ड प्रस्थान गर्नेछन्। नेपालले स्कटल्यान्डमा हुने लिग 2 अन्तर्गतको सिरिजमा घरेलु टोली र नामिबियासँग खेल्नेछ। यिनै समाचारसँगै हामी बिहान 9 बजेको हजुरको समाचारको अन्त्यमा छौँ। जाँदा जाँदै यस समाचारका शीर्षकहरू पुनः एकपटक। गैराती 12 बजेबाट लागू हुने गरी नेपाल आयल निगमले पेट्रोलियम पदार्थको मूल्य फेरि बढायो। डिजेल र मटितेल 9 रुपैयाँले वृद्धि। वैशाख यता बाढी पहिरो र चट्याङका कारण 62 जनाले ज्यान गुमाए, 65 करोड रुपैयाँ भन्दा धेरैको क्षति। ग्लोबल आयामी लघुवित्त वित्तीय संस्था लिमिटेड रामेछाप शाखाले रामेछाप जिल्लाको रामेछाप नगरपालिका वडा नम्बर 8मा रहेका पूर्ण रूपमा अपाङ्गता भएका व्यक्तिहरूलाई खाद्यान्न सहयोग। बढ्दो सामाजिक सञ्जालको दुरुपयोगलाई रोक्न ओखलढुङ्गा जिल्लामा नेपाल दूरसञ्चार प्राधिकरणको आयोजनामा सरोकारवालाहरूबीच अन्तर्क्रिया कार्यक्रम सम्पन्न। अस्ट्रेलिया जाने अन्तर्राष्ट्रिय यात्रुले अबदेखि कोरोना विरुद्धको खोप लगाएको पुष्टि गर्न नपर्ने र नेपाली राष्ट्रिय क्रिकेट टोलीले आज क्यानाडासँग पहिलो एकदिवसीय खेल खेल्दै। हवस् त, बिहान 9 बजेको हजुरको समाचार सकियो। हाम्रो भेट बिहान 11 बजेको हजुरको खबरमा हुने नै छ। त्यतिन्जेलसम्मको लागि समाचार सहयोगी साथीहरूलाई विशेष धन्यवाद दिँदै म श्रीराज महत पनि यस समाचारबाट बिदा हुन्छु। नमस्कार, शुभ दिन।